साह्रै मिठो रहेछ कुवाको पानी। कुवाको पानी चाहिँ होइन, धानको पानी चाहिँ एकदम मिठो भइरह, धानको खेतको। ओहो बिचरा किसानहरू 2-3 दिनदेखि राम्रोसँग पानी परिरह ठिक ठिकै। अनि धन्य अस्ति त खोलाको बाँध भाँच्या थियो, त्यो भाँचेको भए, त्यो भत्किएको भए त अलग्गै स्वाग चल्थ्यो यहाँ। के अरे लाइफ ज्याकेट लगाएर हामी जान्थ्यौँ खोलामा यस्तरी। मलाई पौडी खेल्न चाहिँ आउँदैन, तै पनि जानुपर्छ होइन। यसरी नै ट्राभल गर्न पायो भने पो मजा आउँछ त है। जतिखेर नि त्यो चारवटा त्यो पर्खालको भित्र यस्तो अल्छी लाग्छ नि। यसलाई छ नि, यसलाई चाहिँ यसरी गरेर यसरी लगायो भने क्या दामी देखिन्छ थाहा छ? हो यसरी क्या दामी देखिन्छ, अझै झन् ह्यान्डसम देखिन्छु म त। जुममा हेर्ने हो, जुममा पानी। ऊ त्यहाँ एउटा मान्छे जस्तै छ है, हेर है, मान्छे हो कि के हो? ऊ त्यहाँ छ। उफ, मान्छे हो, के गरिरहेको छ यार यो मान्छे, के खोजिरहेको रहेछ? You can C कम्मरसम्म पानी रहेछ। अनि त्यो धानको खेत हो, मल छरिरहेछ कि क्या हो त्यसले? होइन, के समातिरहेछ, के चाहिँ समात्यो होला त्यसले? त्यहाँ गएर सोध्ने कुरा भएन, कम्मर कम्मर पानी छ हाम्रो। ल म जाँदैछु दिदीकोमा, दिदीकोमा मस्त अब चिया सिया बनाउँछु, खान्छु आफ्नो हातले स्पेसल। मैले पैसा बोकेँ कि बोकेन यार, हेरौँ त। ए पर्स छ भनेपछि पैसा बोकेछु। अहिले दुध किन्नुपर्छ, बाटोमा सजिलो हुन्छ। ट्याक्क दुध किन्यो अनि गयो, चिया पकायो होइन। उफ, चट्याङ चड्किरहेछ। म फर्किन्छु राति। राति ड्युटी कति बजे छ सोध्नुपर्छ अहिले। अनि एउटा अझै इन्ट्रेस्टिङ चिज छ, त्यो देखिन्छ कि देखिँदैन म क्याप्चर गर्छु है। एकै ठाउँमा उडिराखेको यति ऊ छ नि, यो पक्कै पनि ऊ होला चिल, रमाइलो गरिरहेको यहाँ छ। फेरि माथि गयो।